ओके बेबी, वेट। बहिनीलाई पनि खुवाउँछु थोरै। ह्याप्पी the यसले पनि खान्छ होला त, यसको पनि त मुख छ नि बिचरा। जतिखेर नि ढल्किन्छ, चाकमा हड्डी जस्तो अन्त यार
हड्डी त छैन, मासु मात्रै।
भेनाजुले भिडियो हेर्दै हुनुहुन्छ होला। चेयर्स गरौँ, चेयर्स। ह्याप्पी तिज बहिनी। ल, हात त्यस्तो मोटी ट्याक्सी अलि यता राम्री देखेको त यसलाई पनि देखि नसने म। यो ढुङ्ग्री मलाई चाहिँ स्कुल पढ्दा एकदम याद छ, 1 रुपियाँको चारवटा आउँथ्यो यो ढुङ्ग्री। मनिषालाई याद छ छैन?
लागेको स्टाइल पनि भएन कि एउटा लामो, एउटा छोटो भयो।
तिमी चाहिँ बत्ती नछेक ल, अलि उता जाऊ। तिमीले छेकेपछि म राम्री आउँछ, हामी राम्री आउँछ भन्दै मनिषाले मोमो बसाउँदैछ यहाँनिर। फ्रोजन मोमो। मैले चाहिँ म गरेपछि अलि अमिलो पिरो खानु मन लाग्ने बेलामा हुन्छ छोरीहरूलाई।
फ्रोजन मोमो रेडी।
अब त अलि बिहा नगर्दा यिनीहरूलाई त आइसक्रिम, मोमो, ससेज, फ्रेन्च फ्राइज रे यस्तो यस्तो मनपर्छ नि त। अनि मैले चाहिँ यिनीहरूलाई म राम्री के राम्री, म राम्री है।
भन्नै भन्नु, यहाँ टाँसेरै भन्नु, को राम्री?
अब तँलाई भनिहाल्छ नि, यस्तो बुढी मान्छेलाई राम्री भन्छ।
तिजमा रमाइलो गर्नुपर्छ है। कस्तो एक्लै एक्लै गरेका होला।
तर बहिनीले आफै पकाउँछ, दिदीलाई मनपर्छ भनेर। ए, हेर त, आइसक्रिम कम।
मैले खिचिसकेको छ है।
ल। Hi guys, welcome to Megha केसीको भ्लग्समा सबैजनालाई स्वागत छ। आज चाहिँ मेरो छोरीको दर पार्टी, आइसक्रिम, किनभने छोराले त खाँदैन, छोराको दर हुँदैन। ल भाइ, हुन्छ भन्दै फेरि ऊ चाहिँ खाऊ। आइसक्रिम पनि आमामामा, कस्तो पग्लेछ छोरी आइसक्रिम त अलरेडी। कस्तो पग्लेको रहेछ त। अनि त्यसपछि म फेरि कति बुझ्ने आमा, छोराछोरीलाई दर खान पनि मैले के ल्याएको छु थाहा छ? आज रबिना आउँदैछ, सुषमा आउँदैछ, सब केटाकेटी। अनि त्यसपछि के ल्याइदिएको छु बुझेर दर खाने बेलामा चाहिँ म यो पनि देखाइहाल्न चाहेँ बच्चाहरूलाई। हेर्नु, यस्तो बुझ्ने आमा म ससेज, ए सरी, यो त ससेज होइन, ससेज ल्याइदिएको छु होइन। अनि अब यो नर्मली पापडहरू त भइहाल्यो गाइजहरू। मोमो ल्याइदिएको छु, कस्तो बुझ्ने आमा म हेर्नु, दर खान मोमो ल्याइदिएको छु। अनि त्यसपछि ढुङ्ग्री ल्याइदिएको छु। ए, yes, ice cream, okay baby, wait. ढुङ्ग्री ल्याइदिएको छु, हेर्नु न, दर खानु। चिसो भयो, चिसो भयो। अनि बच्चालाई मनपर्ने ढुङ्ग्री हेर्नु है। ए, के भन्छु, ढुङ्ग्री के यो सानो बेलाको याद आउँदैन तपाईँलाई? यस्तो यस्तो ल्याइदिएको छु, सो बच्चाहरू खुसी हुन्छन् अब। है, म हात पुस्छु यार छोरी कपडामा। यिनीहरूको आइसक्रिम त पग्लिसकेछ। कसरी तिनीहरू कहिले आउने हो? आइसक्रिम पग्लेर यस्तो भइसकेछ है, डिप फ्रिजमा हालिदिनु पर्ला। ल है गाइजहरू, म चाहिँ आइसक्रिम हाल्दैछु यहाँ केटाकेटीलाई। लौ छोरी आइसक्रिम। दादाले त खाँदैन है कि, दादाले दर खानुहुन्न नि त है, हो कि नै भन त? अँ अँ भन्छ फेरि। अहिले मम्मी, मम्मी, बहिनीले खायो भन्ने होला न, भन्छ होइन भन त कानमा गएर। बहिनी आएको छ, अब त्यसैमा खुसी हुनु पर्यो साथीहरू, नभए म त यस दर न सर केही पनि राख्दा पनि राख्थेन। अनि अब प्रोग्राम मलाई खोइ चाडबाड पनि पहिला त र पहिला सुरुमा रमाइलै लाग्थेन, बिचमा चाहिँ रमाइलो लाग्न थालेको थियो छोरी जन्मेपछि, अहिले फेरि रमाइलो। लौ छोरो, ल म पनि खान्छु है त, बहिनीलाई पनि खुवाउँछु थोरै। ह्याप्पी the, यसले पनि खान्छ होला त, यसको पनि त मुख छ नि बिचरा। यति पो दिन लागेको ह्याप्पी दर भनेर फेरि।
आमालाई
चाहिँ बिचरा मेरो छोरीलाई कति पिर लाग्यो, आमालाई चाहिँ नदिने भन्ने भएछ।
उसले दिने अरे।
ल तिमी देऊ, पख पख, यहाँ हालेर अनि आमालाई दिनु पर्यो के यहाँ। यसरी हाल्नु पर्यो नि त पहिला। यसरी हाल्नु पर्यो नि त यी।
मुसाको बासना आएर।
छ्या, यो फेरि केमा?
उताबाट।
ए, हाम्रोमा मुसा मरेर कत्रो। आमालाई देऊ ल, आमालाई देऊ, आमालाई देऊ। आमा, ल्याऊ, यो ल्याऊ, एउटा ल्याऊ। यो खाऊ न त तिमी, चिसो लाग्छ कि बाबा बेरे, यो खाऊ। यसमा हेर त मान्छे, त्यत्रो हाल्ने खाँदी खाँदी अब पग्लेर हेर त। खुब आमालाई दिने भनेर यसैले झन् दिन लाग्यो।
खै म दिन्छु।
ल।
लौ लौ छोरीलाई, ए आमा देऊ, आमा देऊ, खोइ म खोसेको ल्याऊ आमा, आमा ल्याऊ, लौ मेरो बाबुलाई लौ, अनि आमालाई पिट्छु अहिले। ल खाइहाल, त पनि खाइहाल। चेयर्स गरौँ है त दिदी बहिनी, म त धेरै खाँदिनँ। यहाँ यसरी चेयर्स। बन्द गर त, सेल्फी खिच्छु क्या। गाइजहरू चेयर्स गरौँ बहिनी र म। अलि जान लाइटमा, यस्तो राम्रो लाइट जतिखेर नि ढल्किन्छ चाकमा हटेको जस्तो अन्त यार त्यस्तो।
कपाल कति राम्रो छ। कपाल हड्डी त छैन, मासु मात्रै।
ल चेयर्स गरौँ, चेयर्स, ह्याप्पी तिज बहिनी। ल खा थोरै खा।
नाकमा दल्किने हेरिरहेको
नाकमा नदल्की खान पुग्दैन फेरि। ल गाइजहरू हामी चाहिँ खाँदैछौँ है त। Guys, as you all know that already, as you all know that my English. अनि त्यसपछि आज दरको प्रोग्राम छ, यहाँ बहिनीले फुराउँदैछ। यो ढुङ्ग्री को कोलाई याद छ? यो ढुङ्ग्री मलाई चाहिँ स्कुल पढ्दा एकदम याद छ। 1 रुपियाँको 4वटा आउँथ्यो यो ढुङ्ग्री। मनिषालाई याद छै छैन यो? के याद छ यो ढुङ्ग्रीको विषयमा?
के छ भने स्कुल पढ्दा धेरै खान्थ्यो।
अलि बोलेको सुन्दैन कि त्यसले, त्यही भएर स्कुल पढ्दा धेरै खान्थ्यो मात्रै याद छ तँलाई? 1 रुपियाँको कतिवटा आउँथ्यो?
यादै भएन।
4वटा आउँथ्यो मलाई। म स्कुल पढ्दा चाहिँ 4वटा आउँथ्यो। अनि यी ढुङ्ग्री यो चाहिँ बच्चाहरूको स्पेसल एकदमै फेभरेट हो नि त बच्चाहरूको, अनि त्यही भएर मैले यो बच्चाहरूलाई ल्याइदिएको। अब आमा भनेपछि दरखाना आउने भनेपछि त आफूभन्दा सानै आउँछन् नि त होइन। अनि सुषमा, रबिना, माहिसा, अनि अब हाम्रोमा फेरि एउटा केटो पनि छ, ऊ त्यहाँनिर ऊ सुतेछ क्या त,
सुत्यो।
ढुङ्ग्री सुङ्ग्री खान्थ्यो होला, सुतेछ। अनि अब छोरो पनि छ केटो है। अनि हामी चाहिँ रेडी गर्दैछौँ गाइजहरू है। कस्तो पहेँलो आएको हो, कस्तो राम्री आएको तर यार, म मात्रै राम्री के मान्छे त, म राम्री है मान्छ, मलाई भनिदिनुहोस्। यहाँ भन्थिस् त
राम्री यहाँ फुराउँदैछु, अलिकति डर छ कि।
डर छ कि त्यहाँ ऊ त्यो यस्तो गर्ने कहाँ गएछ ए होइन त्यो त, किनभने मनिषाले मलाई पहिला के भन्थ्यो भने हाम्रो फ्यामिलीमा तपाईँ चाहिँ सबसे राम्री रे। म हा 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 मक्ख, म चाहिँ त्यस्तै भन्थेँ पहिला 11 क्लास पढ्दाखेरि, हाम्रो घरमा सबसे राम्री म अरे होइन। अनि मक्ख पर्दैन त राम्री भनेपछि मक्ख परिन्छ। सो गाइज अब यहाँनिर यो फुराउने काम भइसकेपछि चाहिँ पकाउने काम हुन्छ है। अब के पकाउने भन्दा मोमो, के गर्ने भन्दा स्टिम गर्ने। म चाहिँ ससेसको काम गर्छु। अब त्यहाँनिर ससेस गर्ने पकाएको, म ससेस निकाल्दैछु। ससेस पसाल्ने त्यहाँनिर त्यही उमा तातोमा। अर्को चक्कु कहाँ गएछ कि अर्को नयाँ चक्कु लाग्ने।
यो ढुङ्गा पनि यहीँ हाल्नु।
ढुङ्ग्री अँ हुन्छ, त्यहीँ हाल्दौ न सबै। अट्छ भने नभए त्यहीँ राख ओस्तेला फेरि।
प्लास्टिकमा राख्नु किन राख्नु?
Hi guys, sausage guys, sausage. Hi guys, baby. Hi guys, sausage. मेरो बेबीको favourite. You like sausage baby? You like?
अब माइसालाई पनि खानिदिएर सुताउने भने।
Yes mamma भन न माइसा।
नो अरे।
अँ पेट भरे, चक्लेटले पेट भरे होला नि, नभए खान्छ नि।
नो।
चक्लेटले पनि खान्न नि,
अहिले खाने।
खाएकै दिछ दिछ आउन।
पकाउँदा पकाउँदा त दिसै आउँदैन अनि खाएको खाइ गऱ्यो।
म त्यहाँ खिचेछु, लाइट छेकिदिन्छस् त मोटी ट्याक्सी। अलि यता राम्री देखेको त यसलाई पनि देखै नसने म। यसको त
यो त देख्दै नदेखि रानी।
यो चाहिँ नदेखिया, किनभने मैले यहाँ गर्दैछु नि त।
यसो गर्दै गएको कि यसो गर्दै गयो।
अहिले काटिदिउँला नि त। ल guys, sausage.
बिहा
Yes, you like sausage? Yes, I like sausage. Yes, every Nepali like sausage. ल अनि यसलाई चाहिँ मनिषाले गर्छ। मलाई चाहिँ कन्स्टिपेसन भएर टोइलेटै पास भएको छैन, फेरि टोइलेट जान्छु म। ल गाइजहरू, रबिना आइपुगी बल्ल बल्ल।
यसमै मेरो
सर वरिपरि माथिदेखि तल।
नेवारी। यो के यो साडी लगाएको स्टाइल अलि भएन कि एउटा लामो एउटा छोटो भयो।
यहाँभित्र चाहिँ सुरुवाल छ है।
सुराल अनि यो चाहिँ टी सर्ट।
मैले यिनीहरूलाई पस्न दिन्न साडी लाएर भनेर भनेको थिएँ।
ह्याप्पी तिज सबैलाई, हाम्रो तर्फबाट।
सबैलाई गाई चुप्पा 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 गर मनिषा, यसले कसरी चुप्पा गर्छ?
माथि चाहिँ कसलाई भेनाजुलाई यसरी
भेनाजु हुनुहुन्न, भेनाजुलाई गरेको कि भेनाजुको फोटोलाई गरेको?
भेनाजुले भिडियो हेर्दै हुनुहुन्छ होला नि।
ल ल ल गाई, केही भन्न छ? यसले केही भन्न लाग्यो कि जस्तो लाग्यो, मुख खोली के।
के खोल्ने?
नाइ, यसले केही भन्न लाग्यो।
होइन क्या, भेनाजु हुनुहुन्छ भनेर आएको, भेनाजु नै नहुनु रहेछ।
ए है, यस्तै हो जिन्दगानी, यस्तै
भेनाजुलाई मिस गरेर।
अब काठमाडौँ भिडियो हेर्दाखेरि खालि काठमाडौँ फारममा देखिरहेको थियो, आउँदा त भेनाजु त कहाँ कहाँ गाई साली आएको देखेर डराएर भाग्नु भएको हो कि।
हो। मोटी देखेर क्या साली यत्रो मोटी छ नि त यो त साथीहरू, त्यही भएर है। किन
कति सानो सानो बनाएर दिए पठाएको।
ए अझ बधाई।
मोमोको त्यस्तै भने फेरि
कस्तो सानो रहेछ साँच्चीकै है।
मोमोको त्यस्तै के,
यो मोमो बनाएर पठाउनेलाई बधाई के धेरै।
हाम्रो सेफ दिदी आजको चाहिँ है।
त्यति सानो मोमोको कति भन्न रबिना,
कति दिदी?
त्यति सानो मोमोको कति भने 3 प्लेटको 300।
यो के त यो अचार?
एक प्लेटको 100?
अँ भनेको के काँचो हो, फ्रोजन ल्याउँदा पनि त्यस्तो। तिमी चाहिँ बत्ती नछेक ल, अलि उता जाऊ।
ए
तिमीले छेकेपछि म राम्री आउँछ, हामी राम्री आउँछ।
कस्तो राम्रो आइरहेको झन् हो भने।
अनि बत्ती अगाडि भएपछि यस्तो राम्री आउँछ।
यो चाहिँ दिदीलाई गिफ्ट है अचार।
तिजको दर प्रोग्राममा म मनिषालाई गिफ्ट। अनि हेर्न मोमो कति कति सानो छ के,
अँ मैले देखाइदिएको खै।
यस्तो मोमो त मैले
यो कम्पनी फरक रहेछ के, यो सायद ब्रान्डेड होला, प्लास्टिक हेर्दा पनि लाग्छ।
कुन कम्पनीको? एभरेस्ट।
एभरेस्टको रहेछ। फ्रोजन मोमो पनि 100को एक प्लेट भनेपछि त के घर ल्याएर बनाउँदा त मेरो ग्यास पनि सत्यानाश हेर। त्यही हो।
तपाईँ चाहिँ के गर्न आँट्नु भयो?
ल अब मोमो, अब यहाँ मोमो बन्दै मनिषाले मोमो बसाउँदैछ यहाँनिर। नजिकबाट देखाइदेऊ त फ्रोजन मोमो।
हाम्रो फ्रोजन मोमो रेडी।
मैले चाहिँ म त कति बुझ्ने छु थाहा छ, म अब बिहा नभएको छोरी चेली हुन् भनेर त माइसा स्पेसली तिमीहरूको लागि मैले आइसक्रिम ल्याएँ, ससेस ल्याएँ, मोमो सुन मोमो ल्याएँ।
वा हाम्रो बेस्ट।
अनि अब भोलि पर्सि बिहा भएपछि त दाल भात मासु त खुवाइहाल्छु नि, अब बिहा नहुँदा त यिनीहरूलाई यस्तै मनपर्छ।
एउटा छुट्टियो क्या, अचार पनि भन्नु न।
ए अचार पनि ल्याइदिएँ मोमोसँगै।
मोमोमा अचार त भइ नै हाल्छ नि।
अनि म भनेको यस्तो बुझ्ने आमा कहाँ पाउँछौ तिमीहरूले?
होइन कि घरमा बनाउने घरेलु अचार भन्नु न।
के भने यसले त म त केही बुझिनँ।
मैले बुझेँ।
अनि घरमा बनाउँदा नि त अचार आलुको, काँक्राको, तिल हालेर
त्यो चाहिँ भोलि पर्सि होइन?
त्यो अचार चाहिँ अब बिहा गरेपछि अलि अमिलो पिरो खानु मन लाग्ने बेलामा हो कि छोरीहरूलाई। अब त अलि बिहा नगर्दा त यिनीहरूलाई त आइसक्रिम, मोमो, ससेज, फ्रेन्च फ्राइज रे यस्तो यस्तो मनपर्छ नि त। अनि मैले चाहिँ यिनीहरूलाई मध्यनजर गरेर ल्याएको आइसक्रिम चाहिँ त्यहाँ राखिदिएको छु ल तेरो लागि।
अहिले हेरौँला।
बहिनीले खाइसकी, भाइले नै खाइसक्यो, यसले पनि खाइ, यो पनि अनम्यारिड हो, त्यही पनि होस् खाओस् भनेर।
हामीले खाइसक्यो।
अनम्यारिड?
ए म्यारिड हो त्यही पनि
फेरि यहाँ भिनाजु रिसाउनु होला नि भिडियो देखेर मेरो बुढीलाई अनम्यारिड भन्यो भने।
भन्दै यो दिदीले के गर्न लगाएको भनेर। तर मेरो जिस्किने बानी छ, ज्वाइँले बुझिहाल्नुहुन्छ दिदी फतौरी
तपाईँले यहाँ कुर्ताले कस्तो राम्रो देखाएको
म मान्छेलाई राम्री यिनीहरूलाई कति भन्नु क्या। अनि सुन ढुङ्ग्री यसरी खाने बच्चालाई मनपर्छ भनेर ढुङ्ग्री ल्याइदिएको मैले यस्तो।
5वटा औलामा हालेको।
साँच्ची तिमीहरूलाई बच्चा अब बिहा गरेपछि पो अचार अमिलो खान मन लाग्यो आमा मम्मी त्यस्तो त्यस्तो हुन्छ नि त बिहा गरेपछि। अनि बिहा नगर्दा त आइसक्रिम यिनीहरूलाई त्यस्तै मनपर्छ, त्यही भएर कुरा त्यही हो, सकियो।
भयो?
अब चाहिँ हामी चाहिँ फोटो सेसन पनि गऱ्यौँ, राम्रो राम्रो फोटो पनि खिच्यौँ र प्लस मेघा दिदी चाहिँ कस्ती देखाएको छु भन्नु ल, यस्तो लाली पाउडर लगाएर कहिलेकाहीँ होइन, तर फुल मेकअप चाहिँ मैले जिन्दगीमा गरिनँ भन्दा छोरी पेटमा भएर म्याटर्निटी फोटोसुट गर्ने बेलामा चाहिँ मैले फुल मेकअप आफैले यति राम्रो गरेको थिएँ, यति राम्रो आएको थियो।
ब्याटाडी आइया हुन्छ त्यसले, घाउ हुन्छ, गर्नुपर्छ। मम्मीले।
अनि अहिले त अब फुर्सदै हुँदैन कि, किनभने घरमा काम गर्ने पनि कोही पनि छैन। धन्न बहिनी आएर अलिकति फुर्सद भए, नभए त अलि राम्री नै बन्न मन लागेको थियो आज। त्यही पनि यो पनि राम्री नै छु मेघा दिदी, नेचुरल ब्युटी भन्न मिलेन किनभने लिपस्टिक लगाएको छु। अनि अब चाहिँ खाने बेला भयो, म कस्ती देखेको छु कमेन्ट गरेर भन्नु होला, यो कस्ती देखेको छु कमेन्ट गरेर भन्नु होला। यसलाई पनि राम्री नराम्री, यो र ममा को राम्री त्यो पनि भन्नु होला। फेरि म राम्री के राम्री, म राम्री है
भन्नै भन्नु, यहाँ टाँसेरै भन्नु को राम्री।
तँलाई भनिहाल्छ नि, यस्तो बुढी मान्छेलाई राम्री भन्छ
खाना हाल्नु।
मुख नबिगार्नु न अनि।
ए ल ल राम्री।
तिजको दर।
ल मेरो छोरी हेर्नु त त्यहाँ बिचरा जामा घुमाउँदै घुमेको।
फोटो नि खिचे होइन, जामा घुमाउँदै घुम्या घुमाइ छ छोरी चाहिँ। यहाँ यत्रोजना छोरी चेली भए बेलामा बिचरा भिनाजु पनि घरमा एक्लै हुन्छन्, छुट्याउनु भएन, ऊ त्यहाँ छन्। अनि एउटा केटो छ, अघिदेखि भन्या भनेको छु, बिचरा मेरो छोरो भित्र सुतिरह, यहाँ केटीको बिचरा केटो छ भन्या भनेको छु अघिदेखि फेरि।
ल माइसी।
ल अब खाने बेला भयो। हाम्रो दरमा चाहिँ मैले कतिचोटि भने, अघि नै भने, अनम्यारिड र म्यारिड, तर खाने बेला चाहिँ यहाँ म्यारिडले नै खान्छन् जस्तो छ मोमो ससेज पिज्जा सिजा चाहिँ।
ल भिनाजु भिनाजु
तर अब किनभने छोरीहरू अनम्यारिड, मैले चाहिँ बुझिदिएको कि उनीहरूको पीडा। अब भोलि पर्सि माइत गएर आउँदाखेरि चाहिँ उनीहरूलाई अमिलो पिरो खान मन लाग्यो, अचार बनाउनु न मम्मी, यो बनाउनु न भन्छन् होइन।
चिसो होइन, रक्सी।
अब अहिले यिनीहरूलाई के लाग्छ भने फेरि यिनीहरू टिनेजर्स भएको कारणले चाहिँ यिनीहरूलाई ससेज, मोमो, आइसक्रिम, चटपटे, पानीपुरी अनि त्यो ढुङ्ग्री यस्तै यस्तै खान्छन् नि।
मोमो, यम्मी मोमो। यो रक्सी, रक्सी है।
त्यही सम्झेर चाहिँ मैले त्यही अनुसार व्यवस्था गरेको।
होइन, जुस होइन, ओ रक्सी
र माइसा ठुली भएर यो भिडियो हेर्दाखेरि चाहिँ अब म बाँच्छु कि बाँच्दिनँ, हुन्छु कि हुँदिनँ, छोरी माइसा स्पेसली, अनि त्यसपछि रबिना ठुली भएर, त ठुली नै छ,
रक्सी। छैन, तातो छैन,
दाल
अझै बुझ्ने अर्का घर गएर यो भिडियो हेर्दाखेरि चाहिँ ओहो मेघा दिदीले यस्तो चाहिँ भन्नुहुन्थ्यो है
आउँदैछु कि
चिसो भयो, चिसो भएन।
भनेर तैँले सम्झिने, बहिनीले त झन् सम्झिने हाल्छ। मेरो आमाले बिचरा यसो भन्दो रहेछ पहिला, मलाई त यस्तो दरमा पनि आइसक्रिम हेर, अर्काको घरमा आउँदा एउटा अचार धरी छैन, दाल भात खानु परेको छ भनेर सम्झिली पछि।
छैन,
र यो जोक्स पार्ट गर्दै अब चाहिँ हामी खानातिर लाग्यौँ। ऊ दर खाने पहिलो मेरो छोरी।
तातो छैन।
पापा र छोरी।
होइन बाजी।
जे भने भिनाजु हो नि, रेस्पेक्ट गर्नुपर्छ नि त गाइस, त्यो अनुसारले, अरू केही होइन, अनर्थ नसोच्ने फेरि।
खै यता चाहिँ के?
यता चाहिँ दिदी, केही बोल त दिदी, आज हँसाइदियो।
ल यहाँ त यो मोमोमा पनि भात हाल्ने हो।
दुईजना चाहिँ सेम है दिदी बहिनी। खै
नाइ भात हाल्दे, मोमो पनि हाल्दैन, सँगै हाल्दैन।
त्यही त सँगै हालिदिउँ भने।
अँ हाल्दे के, थोर थोरै हाल्दे अनि सकायो।
होइन, खानासँग खानुहुन्न हौ मोमो।
खान हुन्न के चाहिँ हुन्छ त?
उहाँले चाहिँ खानु हुँदैन
माइसा के हो त्यो? मोमो भन न।
भनिदेऊ।
मोमो
भिनाजु खै माइसाको?
अनि दाल त्यही माथि हाल्ने, के हाल्नु?
उहाँको हो, उहाँको हो।
कचौरा किन हालेको? कचौराबाट दाल खाने त्यही भएर।
पिनाचु, रुन्ची भन्छ अहिले, पहिला पिनाचु भन्थ्यो, अहिले
रुन्ची भन्छ, रुन्ची।
ल
ल बहिनीले चाहिँ हाल्दैछ भान्सामा।
ए चाहिँ त्यस्तै हो मम्मी।
मन्सा कस्तो लाग्दैछ? रमाइलो तँलाई लागेको छै छैन? यता फर्की त अलिकति।
रमाइलो लागेको छ है।
ओ
दर खानाको दिदीकोमा।
तर बहिनीले आफै पकाउँछ, दिदीलाई मनपर्छ भनेर।
दर खानु आएको हो। दाल चाहिँ
त्यो अचार एउटा
ज्ञानी बहिनी हो नि त मेरो।
ठाउँमा राख्दैछु दिदी। ल ओ ठुल दिदी,
भात हाल्ने।
हजुरलाई खाना ल।
उसलाई चाहिँ फेरि आफ्नै पोइको पिर छ, भात हालौँ
बुढेसकालको सहारा जे भयो नि गर्नु पर्छ।
हो, त्यो 100% हो है फेरि यो कुरा म मान्छु।
माइसले एउटा मुखमा ल दुईजना दिदी पनि गर्नु न ल।
मुई आन्टीलाई त जस्तै गर्नुहुन्छ नि त रमेश अङ्कल।
होइन, म यो कुरा मान्छु, गर्न पर्छ, रेस्पेक्ट, हस्बेन्ड हो हस्बेन्ड।
आया
हेलो गाइज, दरसर सकियो, प्रोग्राम पनि सबै सकियो होइन, अब यिनीहरू जाँदैछन्।
अब मेरो पाला चाहिँ हेर्नु।
ल बाई बाई, राम्ररी जानु।
अघि साडीमा थियो, अहिले के भयो म?
ए अहिले प्यान्ट र टी सर्टलाई, किनभने यसले माथि टी सर्ट
ल बाई।
Bye bye, happy Teej.
नै चाहिन्न। Happy
अब तिजमा रमाइलो गर्नुपर्छ है।
वाउ कति कति मिठो चुप्पा।
कस्तो एक्लै एक्लै गरेका होला। यो चाहिँ हाम्रो अमेरिकन चुप्पा।
अमेरिकन चुप्पा।
बाई गाइस, तिजमा रमाइलो गर्नुपर्छ ल।
Bye.
5 वर्ष दिदी बाई।
माइसा नि सुतिहाल्यो। बाई दिदी, ह्याप्पी तिज, बाई बाई।
ल अब पर्सि नाच्नुपर्छ।
भोलि बिहान आउँछ, डिस्टर्ब गर्न।
बिचरा मेरो बहिनी सुती। ल जा राम्ररी।
भोलि बिहान आउँछ, डिस्टर्ब गर्न।
दिदी बाई, गुड नाइट, भोलि आउनु है।
ल ल ल बाई बाई गाई, चुप्पा, love you all, good night. अब हामी पनि सुत्यौँ। माइसा झन् छोरो त उहिले सुत्यो बिचरा, केही खान पनि पाएन। अब यिनीहरू पनि गए, अब हामी सुत्छौँ। त्यही उपलक्ष्यमा do not forget to subscribe my YouTube channel, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। चुप्पा, love you all, bye bye. चुप्पा भन्नुहुन्छ, चुप्पा, बाई बाई।
बाई।
माया गरेको के तपाईँहरूले हामीलाई माया गर्छ, हामीले पनि गरेको। चुप्पा, बाई बाई, सब्सक्राइब चाहिँ गर्नु है।